Hello everyone, hi, welcome to your Tech Knowledge channel. So आजको भिडियोमा म तपाईहरुलाई सेटेलाइट इमेज सास प्लानेटबाट सेटेलाइट इमेज फ्रीमा जियो रेफरेन्स भएको हाई रिजोल्युसन भएको सेटेलाइट इमेज डाउनलोड गर्न सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So सर्वप्रथम तपाईको ल्यापटप वा डेस्कटपमा चाहिँ इन्टरनेट कनेक्सन भएको हुनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो ल्यापटप वा डेस्कटपमा चाहिँ इन्टरनेट कनेक्सन रहेको छ ल्यापटपमा। सो यसरी इन्टरनेट कनेक्सन भएको हुनुपर्छ र कुनै ब्राउजर ओपन गर्नुहोस्। म क्रोम ब्राउजर ओपन गरिरहेको छु यसरी। सो र यहाँ सर्च अप्सनमा चाहिँ सर्च गर्नुहोस् सास प्लानेट भनेर, सास प्लानेट डाउनलोड टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। र यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा फर्स्ट लिङ्कमा सास प्लानेट रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र डाउनलोडमा क्लिक गर्नुहोस्, डाउनलोड सास प्लानेट र download SAS Planet all version of SAS Planet रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र क्लोज गरिदिनुहोस् एड्सलाई। सबैभन्दा लेटेस्ट भर्सन रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड सास प्लानेट 2025। सो यसरी चाहिँ सबैभन्दा लेटेस्ट भर्सन पहिला डाउनलोड गर्नुहोस्। लेटेस्ट भर्सन चाहिँ कुनै कुनै सिस्टममा चाहिँ कम्प्युटर सिस्टममा चाहिँ यो सिस्टममा चाहिँ सास प्लानेट ओपन भएन भने अरू सास प्लानेट अरू भर्सनको सास प्लानेटहरू डाउनलोड गर्नुहोला, किनकि कुनै कुनैमा चाहिँ लिँदैन, त्यही भएर। सो यसरी अब यहाँ चाहिँ रिड मोर रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्, तल स्क्रोल गर्नुहोस्। सो अब यहाँ हेर्न सक्नुहुन्छ full version with fixed map रहेको छ, यसमा क्लिक गर्नुहोस्, डाउनलोड गर्नुहोस्। डाउनलोड फुल भर्सन रहेको छ अप्सन 2025, यसमा क्लिक गर्नुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ जिप फोल्डरमा रहेको छ यो डाउनलोड अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस् र यो डाउनलोड हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ। सो यसरी डाउनलोड कम्प्लिट भइसकेपछि यसलाई क्लोज पनि गर्न सक्नुहुन्छ, मिनिमाइज पनि गर्न सक्नुहुन्छ। यसरी मिनिमाइज गरिदिनुहोस् र अब दिस पिसीमा जानुहोस् र डाउनलोड अप्सनमा जानुहोस्। यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड रहेको छ अप्सन, यसमा जानुहोस्। यसभित्र यहाँ हेर्न सक्नुहुन्छ जिप फोल्डरमा यो डाउनलोड भइरहेको छ। यसलाई चाहिँ अब्स्ट्याक गर्नुपर्ने हुन्छ। सो अब्स्ट्याक गर्नको लागि चाहिँ तपाईँको ल्यापटप वा डेस्कटपमा चाहिँ विनरार हुनुपर्छ। सो यसरी विनरार डाउनलोड र इन्स्टल गर्नुहोस् र यसमा राइट क्लिक गर्नुहोस् र अब्स्ट्याक फाइल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। सो यसरी अब्स्ट्याक भइसकेपछि र अब यो जिप फोल्डरलाई डिलिट गरिदिनुहोस्। र अब यो सास प्लानेट रहेको छ फोल्डर, यसलाई ओपन गर्नुहोस् र तल स्क्रोल गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ सास प्लानेट आएको छ, यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोस्। सो माउस कर्सरको सहायताले यसलाई आफ्नो लोकेसनमा लग्नुहोस् र यसलाई जुम इन जुम आउट पनि गर्न सक्नुहुन्छ माउसको सहायताले। सो आफ्नो लोकेसनमा जुम गर्नुहोस् यसरी नेपाल काठमाडौँ यहाँ हेर्न सक्नुहुन्छ। सो यसरी यो इमेज अरू कुनै छ भने यसमा क्लिक गरेर सेटेलाइटमा गएर यहाँ चाहिँ सेटेलाइटमा र गुगल सेटेलाइटलाई सिलेक्ट गर्न सक्नुहुन्छ र अनि यो सेटेलाइट इमेज सो हुन्छ। यसरी अरू कुनै इमेज सो भएको छ भने यसरी सेटेलाइट इमेजलाई सो गर्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ। सो अब यसरी चाहिँ सेटेलाइट इमेज डाउनलोड गर्नको लागि अब यहाँ चाहिँ कुनै एरिया कुनै बाउन्ड्री फिक्स छैन, यसरी आफ्नो एरियालाई पत्ता लगाएर यसरी जस्तै मलाई यो यहाँको इमेज डाउनलोड गर्नुपर्ने छ भने यति इमेजलाई यति एरिया थाहा पाएर यसरी म डाउनलोड गर्न सक्छु। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यसमा सिफ्ट स्न्याप रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यसमा चाहिँ रेक्टेङ्गुलरमा, पोलिगन सेलेक्सनमा, पोलिलाइनमा बाई कोअर्डिनेट अनुसार यो सेटेलाइट इमेज डाउनलोड गर्न सक्नुहुन्छ। सो अब कुनै हामीलाई त कुनै एउटा स्पेसिफिक एरियाको कुनै बाउन्ड्रीभित्रको कुनै एरियाको ठाउँको डाटा मात्रै डाउनलोड गर्नुपर्ने छ सेटेलाइट इमेज। सो त्यो चाहिँ कसरी पत्ता लगाउने, त्यो चाहिँ पत्ता लगाउनको लागि चाहिँ उक्त ठाउँको चाहिँ बाउन्ड्री ल्याउनु पर्ने हुन्छ यहाँ सास प्लानेटमा। सो यसलाई अहिलेको लागि मिनिमाइज गर्नुहोस्, क्लोज नगर्नुहोस्, मिनिमाइज गर्नुहोस् र जीआईएस ओपन गर्नुहोस्। जीआईएस ओपन गरिसकेपछि एड गर्नुहोस् उक्त जुन ठाउँको जुन एरियाको डाटा सेटेलाइट इमेज डाउनलोड गर्नुपर्ने छ उक्त एरियाको चाहिँ डब्लुजिएसमा रहेको डाटा चाहिँ एड गर्नुपर्ने हुन्छ। So Nepal all boundary folder यहाँ हेर्न सक्नुहुन्छ। यो फोल्डरभित्र सबै बाउन्ड्रीहरू रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ 81 एमयुटिएमको पनि र डब्लुजिएसको पनि। तर यसै चाहिँ सासप्लानेटमा चाहिँ डब्लुजिएसको बाउन्ड्री एड गर्नुपर्ने हुन्छ। सो डब्लुजिएस ओपन गर्नुहोस् र यो डब्लुजिएसको भित्र पनि म कुनै एउटा नगरपालिका, गाउँपालिका वा उपमहानगरपालिकाको एरियाभित्रको सेटेलाइट इमेज डाउनलोड गर्दिनँ, किनकि त्यो ठुलो एरिया हुन्छ। जति यसरी ठुलो एरिया हुँदाखेरि त्यति नै सेटेलाइट इमेज डाउनलोड हुनको लागि टाइम लाग्छ। त्यही भएर म एउटा कुनै वडाको गर्छु। सो वार्डको बाउन्ड्री एड गर्छु म डब्लुजिएसको। यसरी वार्डको बाउन्ड्री डब्लुजिएसको बाउन्ड्री एड गर्दाखेरि यसरी काठमाडौँ महानगरपालिका कुन हो भनेर यसरी थाहा पाउन गाह्रो भयो भने यसरी यसलाई क्वेरी पनि गर्न सक्नुहुन्छ। सो यसको कोअर्डिनेट सिस्टम चाहिँ डब्लुजिएसमा हुनुपर्छ, जियोग्राफिक कोअर्डिनेट सिस्टममा हुनुपर्छ। सो त्यो चाहिँ छ कि छैन भनेर यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। बन्ड लेयरमा राइट क्लिक गर्नुहोस्, डाटामा प्रोपर्टिजमा क्लिक गर्नुहोस् र यो सोर्समा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ यो GCS geographic coordinate system WGS world geodetic system 1984मा रहेको छ यो डाटा। सो किनकि सेटेलाइट गुगल अर्थमा रहेको डाटा चाहिँ डब्लुजिएसमा हुन्छ, त्यही भएर यसरी त्यहाँ लग्नको लागि उक्त यो डाटा पनि डब्लुजिएसमा हुनुपर्छ, नभए मिस्टेक हुन्छ, इरोर आउँछ। सो यसरी डब्लुजिएसको डाटा एड गर्नुहोस् र राइट क्लिक गर्नुहोस्, एट्रिब्युट टेबल ओपन गर्नुहोस्, टेबल अप्सनमा क्लिक गर्नुहोस्, सिलेक्ट बाई एट्रिब्युट्स रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। गापा नापा अनुसार अहिले क्वेरी गर्नुपर्ने छ नि त काठमाडौँ महानगरपालिका। सो यसमा डबल क्लिक गर्नुहोस्, इक्वल टुको चिन्ह दिनुहोस्, गेट युनिक भ्यालुमा क्लिक गर्नुहोस् र अब कुन गाउँपालिका नगरपालिकाको वडाको एरिया पत्ता लगाउन चाहनुहुन्छ उक्त टाइप गर्नुहोस्। जस्तै म काठमाडौँ आदि अक्षर यसरी टाइप गर्ने बित्तिकै यसरी यहाँ सो हुन्छ, डबल क्लिक गर्नुहोस्, सो यहाँ आउँछ र अब सिम्पल एप्लाईमा क्लिक गर्नुहोस् र अब यहाँ सो सेलेक्टेड रेकर्ड्स रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ यो काठमाडौँ महानगरपालिकाको डाटा मात्र यसरी सिलेक्ट भएर आएको छ। अब यो महानगरपालिकाभित्र पनि म पुरै महानगरपालिकाको सेटेलाइट इमेज डाउनलोड गर्दिनँ, किनकि यो ठुलो एरिया छ, त्यही भएर टाइम पनि धेरै नै लाग्छ सेटेलाइट इमेज डाउनलोड हुनको लागि। सो म कुनै एउटा वडाको मात्रै गर्छु यो भित्रको। सो यसरी एसेन्डिङ डिसेन्डिङ गर्न सक्नुहुन्छ डबल क्लिक गरेर। सो म सबैभन्दा सानो वडा कुन छ उक्त एरियाको डाटा डाउनलोड गर्छु सेटेलाइट इमेज। सो यहाँ हेर्न सक्नुहुन्छ यसको रहेको छ। सेलेक्सन टुलमा क्लिक गर्नुहोस् र यसलाई यो पोलिगनलाई मात्र सिलेक्ट गर्नुहोस्। यो वडाको कति नम्बर वडा रहेको छ, काठमाडौँ महानगरपालिका रहेको छ, वडा नम्बर 18। सो म किनकि यो एउटामा सानो एरियाको तपाईहरूलाई डाउनलोड गरेर देखाउँछु, किनकि ठुलो एरियाको डाउनलोड गर्दाखेरि चाहिँ अलिक धेरै नै टाइम लाग्छ डाउनलोड हुनको लागि सेटेलाइट इमेज। सो त्यही भएर यसरी तपाईँहरू आफ्नो आवश्यकता अनुसार कुनै एउटा जिल्लाको पनि वा नगरपालिका गाउँपालिकाको पनि यसरी एरिया पत्ता लगाएर उक्त त्यहाँको चाहिँ त्यो बाउन्ड्रीभित्रको सेटेलाइट इमेज डाउनलोड गर्न सक्नुहुन्छ। सेम तरिका यही नै हो। सो अब यसलाई एक्सपोर्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, डाटामा क्लिक गर्नुहोस्, एक्सपोर्ट डाटामा क्लिक गर्नुहोस्, फोल्डरमा क्लिक गर्नुहोस्। अब एक्सपोर्ट भएको डाटा कुन फोल्डरभित्र राख्न चाहनुहुन्छ उक्त फोल्डर चुज गर्नुहोस्। म सिम्पल ए फोल्डरभित्र राख्छु, WGS फाइलभित्र, र नेम दिनुहोस् कुनै, म वार्ड KTM दिन्छु नेम सिम्पल, र सेभमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। सो यसरी क्लियर सेलेक्सन रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यो होललाई, नेपालको होल बाउन्ड्रीलाई रिमुभ गरिदिनुहोस्। र यहाँ हेर्न सक्नुहुन्छ यो एक्सपोर्ट भएर आइसकेको छ। र अब यसलाई कलरमा क्लिक गर्नुहोस्, पोलिगनमा हलो गर्नुहोस् यसलाई, र यसको विथ अलिक बढाइदिनुहोस्, आउटलाइन बाउन्ड्रीको विथ, र रेड गरिदिन्छु म यसरी सिम्पल। र अब यो बाउन्ड्रीलाई चाहिँ KML मा कन्भर्ट गर्नुपर्ने हुन्छ सास प्लानेटमा लैजानको लागि। सो सिम्पल सर्च अप्सनमा क्लिक गर्नुहोस्। यो सर्च अप्सन सो भएन भने विन्डोजमा क्लिक गर्नुहोस् र विन्डोजभित्र यहाँ हेर्न सक्नुहुन्छ सर्च अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस् र यहाँ चाहिँ लेयर टु KML भनेर सर्च गर्नुहोस्। म सर्च गरिसकेको छु अलरेडी। सो तपाईँहरू यहाँ लेयर टु KML type गर्नुहोस् र सर्च गर्नुहोस्। यसरी सर्च गरिसकेपछि लेयर टु KML रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र अब यहाँ लेयरमा चाहिँ जुन एरियाको चाहिँ सेटेलाइट इमेज डाउनलोड गर्नुपर्ने छ उक्त एरियाको यो डाटा राख्नुहोस्, इनपुट गर्नुहोस् लेयरमा। यहाँ एउटा मात्रै रहेको हुनाले या एउटा मात्रै सो भएको छ, सो एड गर्नुहोस्। र अब आउटपुट फाइल फोल्डरमा क्लिक गर्नुहोस्। अब लेयर टु KML गर्दाखेरि चाहिँ KML भएर फाइल आयो भने कुन फोल्डरभित्र राख्न चाहनुहुन्छ उक्त फोल्डर चुज गर्नुहोस्। म सिम्पल अहिलेको लागि डेस्कटप चुज गर्छु र नेम दिनुहोस्, वार्ड गुगल नेम दिन्छु म सिम्पल, र सेभमा क्लिक गर्नुहोस् र अरू केही नगर्नुहोस्, डिफल्टै छोडिदिनुहोस् र सिम्पल ओकेमा क्लिक गर्नुहोस्। र केही सेकेन्डपछि लेयर टु KML complete हुन्छ। सो अब यसलाई मिनिमाइज गरिदिनुहोस्, जिआइएसलाई अहिले क्लोज नगर्नुहोस्, मिनिमाइज गर्नुहोस्। र यहाँ हेर्न सक्नुहुन्छ गुगल वार्ड गुगल आइसकेको छ, KMZ वा KML folder बनेर फाइल बनेर। सो अब सास प्लानेट ओपन गर्नुहोस् र सास प्लानेट ओपन गरिसकेपछि अपरेसन रहेको छ, यसमा क्लिक गर्नुहोस् र ओपन फाइल रहेको छ, यसमा क्लिक गर्नुहोस् र उक्त अहिले बनाएको KMZ वा KML file add गर्नुपर्ने हुन्छ। सो म डेस्कटपमा राखेको थिएँ, डेस्कटप चुज गर्छु यसरी र डेस्कटपभित्र यहाँ हेर्न सक्नुहुन्छ सो भएको छ KMZ file ward Google भनेर। यसलाई सिम्पल सिलेक्ट गर्नुहोस्, ओपनमा क्लिक गर्नुहोस् र अब केही नगर्नुहोस्, डिफल्टै छोडिदिनुहोस् र स्टार्टमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। यसरी कहाँको एरिया हो भनेर यसरी उक्त ठाउँमा आफै यसरी लग्छ। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ। र अब सिम्पल पोलिगन बनाउनु पर्ने हुन्छ यसलाई सिम्पल। अब यसमा क्लिक गर्नुहोस्, यो एरोमा सिफ्ट स्न्याप यसमा क्लिक गर्नुहोस्, किनकि अब पोलिगन बनाउनु पर्ने छ नि त। सो पोलिगन सिलेक्सनमा क्लिक गर्नुहोस् र अब यसरी पोलिगन बनाउनुहोस्, यसरी क्लिक गर्दै जानुहोस्। सो यसरी एउटा पोलिगन बनाउनुहोस्, उक्त बाउन्ड्रीभित्र पर्ने गरी एउटा पोलिगन बनाउनुहोस् र यहाँ हेर्न सक्नुहुन्छ अब एप्लाई रहेको छ अप्सन, एप्लाईमा क्लिक गर्नुहोस् र अब डाउनलोड डिफल्टै छोडिदिनुहोस्। यहाँ चाहिँ गुगल सेटेलाइट रहेको छ, यो चाहिँ अरूमा छ भने गुगल सेटेलाइट नै चुज गर्नुहोस्, किनकि सेटेलाइट इमेज डाउनलोड गर्नुपर्ने छ। सो सेटेलाइट चुज गर्नुहोस् र अब यहाँ चाहिँ रिजोल्युसन राख्न सक्नुहुन्छ, तपाईँहरू आफ्नो आवश्यकता अनुसार रिजोल्युसन राख्न सक्नुहुन्छ। जति नै जुम रिजोल्युसन बढी राख्नुहुन्छ त्यति नै अलिक इमेज चाहिँ क्लियरली भएर आउँछ। सो यसरी तपाईँहरू इमेज एरिया ठुलो छ भने 19:20 मा राख्न सक्नुहुन्छ र एरिया सानो छ भने 23:24 मा पनि राख्न सक्नुहुन्छ। म सिम्पल अहिलेको लागि 24 नै चुज गर्छु, सबैभन्दा हाई रिजोल्युसन जुम, किनकि यो थोरै सानो एरिया रहेको हुनाले म 24 चुज गर्छु, किनकि त्यति नै बढी टाइम लाग्दैन सानो एरियाको इमेज डाउनलोड हुनको लागि। तर यसरी ठुलो एरिया छ भने कुनै एउटा नगरपालिका वा गाउँपालिकाकै छ भने टाइम लाग्छ। सो टाइम लाग्ने हुँदाखेरि चाहिँ ठुलो एरियाको इमेज डाउनलोड गर्दै हुनुहुन्छ भने 19:20 मा क्लिक गरेर चुज गर्नुहोला। 19:20 ठिक्क हुन्छ। र सानो एरिया छ भने हाई रिजोल्युसनको लागि म 24 चुज गर्छु। सो अब स्टार्टमा क्लिक गर्नुहोस्। यो जुम रिजोल्युसन चुज गरिसकेपछि स्टार्ट रहेको छ अप्सन, स्टार्टमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ इमेज डाउनलोड भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यति थोरै एरियाको इमेज डाउनलोड हुन पनि कति समय लागिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। सो किनकि यो म image high resolution zoom resolution पुरै फुल कि फुल 24 मा राखेको थिएँ, त्यही भएर यसरी चाहिँ डाउनलोड हुन चाहिँ अलिक समय लिइरहेको छ। सो यसरी चाहिँ तपाईँहरू पनि ठुलो एरियाको डाउनलोड गर्दाखेरि चाहिँ 19:20 मा जुम रिजोल्युसन राख्नुहोला, नभए इमेज डाउनलोड हुनको लागि, सेटेलाइट इमेज डाउनलोड हुनको लागि चाहिँ घन्टै लाग्छ वा दिनभरि नै पनि लाग्न सक्छ। यो त एउटा सानो एरियाको मात्रै भएको हुनाले तैपनि यसरी यहाँ हेर्न सक्नुहुन्छ अहिलेसम्म 2% मात्रै भएको छ। यसरी चाहिँ तपाईँहरू ठुलो एरियाको इमेज डाउनलोड गर्दै हुनुहुन्छ भने 19:20 जुम रिजोल्युसन चुज गर्नुहोला। सो यो धेरै नै टाइम लाग्छ, त्यही भएर म पोज गरिदिन्छु, यसलाई क्विट गरिदिन्छु, रिजोल्युसन चेन्ज गर्छु यसको लागि। सो एडिट सिलेक्सनमा पुनः फेरि एप्लाई, र अब यसलाई 24, यो जुम रिजोल्युसन 24 राख्दाखेरि चाहिँ अलिक ढिलो डाउनलोड भयो, किनकि इमेज पनि ढिलो डाउनलोड हुँदाखेरि इमेज पनि त्यति नै क्लियर आउँछ, त्यही भएर म 22 राख्छु। स्टार्टमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ अलिक छिटै डाउनलोड भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। सो यसरी चाहिँ जति रिजोल्युसन जुम रिजोल्युसन कम राख्नुभयो भने त्यति नै इमेज छिटै डाउनलोड हुन्छ, तर इमेजको क्लियर पनि इमेज त्यति क्लियर आउँदैन। त्यही भएर यसरी तपाईँहरू ठुलो एरियाको इमेज डाउनलोड गर्दै हुनुहुन्छ भने 20सम्म रिजोल्युसन राख्नुहोला, 20सम्मको रिजोल्युसन ठिकै अलिक आउँछ। सो अब यहाँ हेर्न सक्नुहुन्छ यसरी डाउनलोड प्रोसेस कम्प्लिट भइसकेपछि सिम्पल अब यहाँ हेर्न सक्नुहुन्छ the task is completed रहेको छ। यो प्रोसेस कम्प्लिट भइसकेपछि अब क्विटमा क्लिक गर्नुहोस् र अब पुनः फेरि अप्सनमा क्लिक गर्नुहोस्, यो एरोमा क्लिक गर्नुहोस् र अब लास्ट सेलेक्सन रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र अब स्ट्रेन्थमा क्लिक गर्नुहोस् र अब इमेजको आउटपुट फर्मेट चुज गर्नुहोस्। जियोटिफ चुज गर्छु किनकि जियोटिफ राम्रो हुन्छ। सो अब सेभ टु यो लोकेसन चुज गर्नुपर्ने हुन्छ। यो थ्री डटमा क्लिक गर्नुहोस्, कुन फोल्डरभित्र राख्न चाहनुहुन्छ इमेज डाउनलोड, उक्त फोल्डर चुज गर्नुहोस्। म एफ ड्राइभभित्र नोट फोल्डरभित्र चुज गर्छु र इमेजको नेम दिनुहोस्, वार्ड अन्डरस्कोर इमेज नेम दिन्छु म। सिम्पल यसरी तपाईँहरू कुनै सर्ट नेम दिनुहोला, यसरी नेम दिनुहोस् र सिम्पल सेभमा क्लिक गर्नुहोस्। र अघि कति राख्नुभएको थियो, जुम 22 राख्नुभएको थियो भने 22 नै चुज गर्नुहोस्। अघि डाउनलोड हुँदाखेरि जुम जति राख्नुभएको थियो त्यति नै पनि यहाँ चुज गर्नुपर्ने हुन्छ। सो 22 राखेको थिएँ, सो 22 चाहिँ चुज गर्नुहोस् यहाँ पनि पूर्ण फेरि रिजोल्युसन जुमको। र यहाँ चाहिँ satellite image, Google satellite image choose गर्नुहोस्। र अब प्रोजेक्सन रहेको छ अप्सन, यो प्रोजेक्सनमा क्लिक गर्नुहोस् र यहाँ चाहिँ जियोग्राफिक गुगल अर्थ चुज गर्नुहोस् र अब सिम्पल स्टार्टमा क्लिक गर्नुहोस्। पूर्ण फेरि एकचोटि प्रोसेस लिन्छ यो डाउनलोड हुनको लागि, यहाँ हेर्न सक्नुहुन्छ। सो डाउनलोड कम्प्लिट भइसक्यो। अब हाम्रो सेटेलाइट इमेज डाउनलोड भइसकेको छ। सो अब यसलाई मिनिमाइज गरिदिनुहोस् र GIS open गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ उक्त बाउन्ड्री छँदैछ यहाँ। सो अब एडमा जानुहोस् र उक्त इमेज कुन फोल्डरभित्र राख्नुभएको थियो उक्त फोल्डर चुज गर्नुहोस्। एफ ड्राइभभित्र नोट फोल्डरभित्र राखेको थिएँ। सो यहाँ हेर्न सक्नुहुन्छ वार्ड इमेज आइसकेको छ। इमेजलाई सिलेक्ट गर्नुहोस् र एडमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। फर्स्टचोटि इमेज एड गर्दाखेरि आउँछ यो अप्सन, अनि पछि इमेज एड गरिसकेपछि अनि फेरि पूर्ण एड गर्दाखेरि चाहिँ यो अप्सन आउँदैन। फर्स्टचोटि इमेज एड गर्दाखेरि चाहिँ यो अप्सन आउँछ। सो यसमा क्लिक गर्नुहोस् र केही समय लोडिङ लिन्छ। यहाँ हेर्न सक्नुहुन्छ लोडिङ भइरहेको छ, प्रोसेसिङ भइरहेको छ। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ इमेज आइसकेको छ यसरी। सो यसरी चाहिँ तपाईँहरू कुनै पनि एरियाको आफ्नो एउटा यो चाहिँ वडाको मात्रै रहेको हुनाले यो चाहिँ अलिक इमेज चाहिँ छिटै नै डाउनलोड भयो, किनकि यो एउटा वडाको सानो एरियाको मात्रै भाग रहेको हुनाले। यसरी तपाईँहरू कुनै एउटा नगरपालिका गाउँपालिकाभित्रकै बाउन्ड्रीभित्रकै सेटेलाइट इमेज डाउनलोड गर्दाखेरि चाहिँ अलिक टाइम लाग्छ, किनकि त्यो ठुलो एरिया हुन्छ, त्यही भएर इमेजको साइज पनि बढी हुन जान्छ। र यो इमेज कुन सिस्टममा रहेको छ भनेर हेर्नको लागि यो इमेजमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, सोर्समा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ तल स्क्रोल गर्नुहोस्, यो इमेज जियो रिफरेन्स इमेज हो, WGS सिस्टममा रहेको छ। सो यसरी चाहिँ तपाईँहरू जियो रिफरेन्स एउटा क्लियर हाई रिजोल्युसनको सेटेलाइट इमेज, जियो रिफरेन्स भएको सेटेलाइट इमेज, कुनै पनि ठाउँको इमेज यसरी सास प्लानेटबाट डाउनलोड गर्न सक्नुहुन्छ। र यो WGS, यो इमेजलाई चाहिँ WGSमा रहेको इमेजलाई चाहिँ कसरी 81, 84, 87मा MUTMमा चाहिँ लग्ने, प्रोजेक्ट गर्ने भन्ने म उक्त भिडियो पनि बनाइसकेको छु। उक्त भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर तपाईँहरू उक्त भिडियो हेर्न सक्नुहुन्छ र यो इमेजलाई WGSबाट MUTMमा प्रोजेक्ट गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ काम गर्न सक्नुहुन्छ, किनकि नेपालमा भनेको युज भइरहेको हो MUTM हो, MUTMमा बसेर काम गर्नुपर्ने हुन्छ। सो यसरी चाहिँ तपाईँहरू यो इमेजलाई WGSबाट MUTMमा प्रोजेक्ट गरेर काम गर्न सक्नुहुन्छ। र यो इमेजको साइज हेर्नको लागि यसमा राइट क्लिक, प्रोपर्टिज र यो सोर्सभित्रै यहाँ हेर्न सक्नुहुन्छ यो इमेजको साइज भनेको 365.50 MB रहेको छ। सो किनकि यो एउटा सानो एरियाको भाग मात्रै रहेको हुनाले MBमा आएको छ। यसरी ठुलो एरिया, जति ठुलो एरिया हुन्छ त्यति नै इमेजको साइज पनि बढी हुन्छ र इमेजको जुम जति बढी चुज गर्नुभयो त्यति नै इमेजको साइज बढी खान जान्छ। सो यसरी चाहिँ तपाईँहरू ध्यान राख्नुहोला यो चाहिँ, किनकि यो सानो एरियाको इमेजको भाग एउटा वडाको भित्रको मात्रै इमेज डाउनलोड गरेको हुनाले अलिक छिटै डाउनलोड भयो। यसरी ठुलो एरियाको डाउनलोड गर्दाखेरि अलिक समय लाग्छ। सो यसरी चाहिँ यही प्रक्रियाले तपाईँहरू कुनै पनि एरियाको सेटेलाइट इमेज डाउनलोड गर्न सक्नुहुन्छ र उक्त सेटेलाइट इमेजमा चाहिँ बसेर काम गर्न सक्नुहुन्छ। सो प्लिज साथीहरू, भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र GIS सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.